हिन्ताले बेरमा कोसीको शिरमा जरबज उठी जाऊ, जरबज उठी जाऊ, कोसीको शिरमा जरबस्यौ है उठी जाऊ।
बुढ्यौलीले थला परेको कमजोर शरीर, सेते फुलेको कपाल अनि धमिला आँखा, यो अवस्थामा आफ्ना परिवार र प्रिय सन्तानसँगै बस्ने रहर कसलाई नहोला। तर सन्तान र आफन्तबाट तिरस्कृत भएका यी आमा बाबुको मनभित्र जति गहिरो पीडा भए पनि वृद्धाश्रममा कोही आगन्तुक आउने बित्तिकै मुसुक्क हाँस्न भने भुलेका छैनन्। यो पशुपात क्षेत्रभित्र रहेको समाज कल्याण केन्द्र वृद्धाश्रम हो। यो वृद्धाश्रममा अहिले करिब 205 वृद्ध वृद्धा बस्छन्। वृद्धाश्रममा आएका सबैको जीवनको कथा र कहानी फरक होला, तर व्यथा उस्तै छ। कोही आफ्नै छोराछोरीले त कोही आफ्नै आफन्तले ल्याएर छाडेका यी आमा बुवाको मुहार हँसिले भए पनि मनभित्र असाध्यै पीडा छ।
त्यहाँदेखि बढी भएर यहाँ गाउँमा लगेर छोडिदियो भने लाज हुन्छ, इज्जत जान्छ भनेर यहाँ ल्याएर छोडेका, जाउँ किन भन्थे। भेट्न चाहिँ आइटो बस्छन् कहिलेकाहीँ कहिलेकाहीँ।
एकै छाक मात्र खाएर भए पनि आफ्नै परिवार र सन्तानसँगै बस्ने रहर सबैका आँखामा स्पष्ट झल्कन्छ। आफ्ना छोराछोरी र उमेरका कोही देखेमा वृद्ध आमा बुवालाई झझल्को आउँछ तिनै निष्ठुरी सन्तान र आफन्तको। बुढेसकालका लाठी मानिने सन्तान र सुख दुःखमा चाहिने आफन्तबाटै तिरस्कृत भएर वृद्धाश्रममा आउनुपर्दा कसको मन नरोला?
किन नआउनु, फोनमै हुन्छ, यहाँ नै दिनै पछि आउँछ छोरी, दिनै पछि भेट्न आउँछ। कोठेश्वरबाट यहाँ आउनलाई 30 रुपियाँ लाग्छ, त्यसको नि माया नगरिकन आउँछ। छोरीले पाल्ने रहर गरेको, ज्वाइँ रिसायो अनि यहाँ आएको।
वृद्धाश्रममा खाना लाउनको राम्रो व्यवस्था भए पनि यी आमा बुवाका आँखाले आफ्नै सन्तान र आफन्तको साथ खोजिरहेका छन्। बुढ्यौलीले थला परे पनि उनीहरू आज सकेसम्म आफ्नो काम आफै गर्छन्। आफू जस्तै बेसाराहरूसँग सुख दुःखका गफ गरेरै दिन काट्नु आश्रमका वृद्ध वृद्धाको बाध्यता छ।
आफू यहाँ कसले ल्याएर यहाँ छोडेको होला, पर खोलामा छ रहेछ अरे, अनि यहाँको मान्छेले देखेर ल्याएको रहेछन्, पालेको रहेछन्। म यहीँ बसेर बुढी भएको।
कति वर्ष हुनुभयो?
भयो नानी, म त धेरै 90 वर्ष।
90 वर्ष।
अँ।
अनि यहाँ राम्रो छ?
राम्रै छ बाबु, राम्रै गरेको छन्।
4 वर्ष 2 महिना।
अनि यहाँ राम्रो छ तपाईँलाई?
ठिकै छ।
9 महिनासम्म आफ्नो कोखमा राखेर जन्माएका प्रिय सन्तानलाई आमा बाबुको आत्माले त सधैँ आशीर्वाद दिइरहला, तर गह भिजेका आमाका आँखा र मात्र मृत्यु कुरिरहेका आफ्ना बाबुको यो दिनचर्या देख्दा छोराछोरीलाई भने कस्तो महसुस होला? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथमा अप्सरा ओली, काठमाडौँ।